वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका दिव्यपुरीका लाखौं लाख दर्शक श्रोताहरू, हामी दिव्यपुरी आजैको दिन 2077 सालको नाग पञ्चमीबाट हामीले दिव्यपुरीको शुभारम्भ गरेका हौँ। पहिलो छायाङ्कन हामीले आजकै दिनबाट गरेका थियौँ र आज हामी दिनले एक वर्ष पुगेका छौँ। यो अवसरमा हामीले आज 10,000 सब्सक्राइबरहरू बनाएका छौँ। ती हाम्रा परिवार हुन् र लाखौँ लाख सेयर गर्ने, लाइक गर्ने यो दिव्यपुरीका दर्शक श्रोता हुनुहुन्छ। देश विदेशमा जहाँ बस्नुभएको छ, दिव्यपुरीलाई दिव्य वचन दिएर, सद्वचन प्रदान गरेर हामीलाई सहयोग गर्नुहुने, आफ्ना अमूल्य वाणीहरू प्रदान गर्नुहुने, आफ्नो अमूल्य ज्ञानहरू संसारभरमा रहेका आदि दैविक आदि वैदिक सनातनीहरूका बीच बाँड्नलाई सहयोग पुर्याउने सम्पूर्ण भगवत भक्त जन मनहरूमा हामी आजको यो हाम्रो वर्ष दिन पुरा भएको उपलक्ष्यमा हामी दिव्यपुरी परिवारको तर्फबाट सम्पूर्ण भक्त मनहरूमा हृदयदेखि नै नमन गर्दछौँ। दिव्यपुरीको परिकल्पनाकार तथा संस्थापक म नारदमणि पौडेल यहाँहरू सबैमा सतत हृदयदेखि हार्दिक हार्दिक नमन गर्दछु। यहाँहरूको उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य दीर्घायुको मङ्गलमय कामना गर्दछु। दिव्यपुरीका संस्थापकहरू रञ्जनमणि पौड्याल, पोषणा रिमाल, विनोद नेउपाने, दिनेश कटेल, राजनमणि पौड्याल, विनिता नेउपाने र सरिता निरोला, उहाँहरूको सत्प्रयासमा यो दिव्यपुरी आध्यात्मिक केन्द्र स्थापना भएर यसले दिव्यपुरी टिभी को कार्यक्रम सञ्चालन गर्दै रहेको छ। यो हाम्रो दिव्यपुरी टिभीलाई छायाङ्कन गरेर यसलाई सम्पादन गरेर जनसमक्ष पुर्याउन सहयोग गर्नुहुने हाम्रा प्रविधि संयोजनतर्फका छायाकार भाइ रोशन पोखरेलको योगदान दिव्यपुरीमा अविस्मरणीय रहेको छ भक्त। र आजको दिन हामी यी सबै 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 जनहरूलाई मनदेखि नै नमन गर्दछौँ। अब आउनुहोस्, आजको कार्यक्रम प्रारम्भ गरौँ। आज नाग पञ्चमी कथा, नाग पञ्चमीको हामी पहिले एउटा नाग पञ्चमीको कथा श्रवण गर्नेछौँ भक्तहरू। यो पञ्चमी तिथि र नागको के सम्बन्ध छ त भन्दा ब्रह्मका प्रथम मानस पुत्र ब्रह्माजीले पहिला मनले संकल्प गरेर केही पुत्रहरू सन्तानहरू उत्पादन गर्नुहुन्थ्यो। उनीका पुत्र हुन् कश्यप ऋषि। अनि दक्षकी पुत्री कद्रुसँग कश्यप ऋषिको विवाह भयो। उनी कद्रु र कश्यपबाट अनन्त, वासुकी, महाबली, कम्बल, कर्कोट, पद्म, महापद्म, शङ्ख, कुबीर आदि गरिएका अनेकौं अनेक सर्प जातिहरू नागहरूको जन्म भयो भक्तहरू। अनि यिनी सर्पहरूले संसार ढाक्यो, देवताहरूलाई पनि हाहाकार भयो। यिनका सन्तानहरूले सर्वत्र सर्पको बिगबिगी, नागको बिगबिगी चल्यो। अनि भयभीत भएर उनीहरूले एक दिन ब्रह्माजीसँग गएर बिन्ती गरे। प्रमुख नागहरूलाई बोलाएर शेष, वासुकी आदि नागलाई, तक्षक आदि गरेका नागहरूलाई, वासुकीलाई नागको राजा भनिन्छ, तक्षकलाई नागको गुरु भनिन्छ। अनि ब्रह्माजीले बोलाएर भन्नुभयो, स्वयम्भू मन्वन्तरमा आफ्नै आमाको श्रापले तिमीहरूको संहार हुनेछ। सर्पहरू यो कुरो सुनेर डराए, थरथर कामे, ब्रह्माजीसँग भने हामी तपाईँकै इच्छाले यहाँ जन्म लियौँ। र ब्रह्माले भन्नुभयो, सुतल वितल पातालमा बस्ने गरेर अनेकौं प्रकारका भोग भोग्न पाउँछौ त्यसबेला अब तिमीहरूले बस्न त्यहाँ आउनेछ। रातको सातौं प्रहरसम्म तिमीहरू त्यहाँ रहनु पाउनेछौ भनिदिनु भयो ब्रह्माजीले। वैवस्वत मन्वन्तरमा कश्यपबाट फेरि तिमीहरूको जन्म हुनेछ। त्यसपछि मात्रै गरुडसँग पनि भाइचाराको सम्बन्ध हुनेछ। यो तिमीहरूका लागि सन्तान, तिमीहरूका सन्तानहरू जन्मेजयको यज्ञमा ध्वस्त हुनेछन् भनेर ब्रह्माजीले त्यही बेला वरदान दिनुभएको थियो भक्तहरू। त्यसैले राजा परीक्षितलाई एउटा तक्षक नागले टोकेर 7 दिनभित्र उहाँको मृत्यु हुने भयो। एउटा मरेको सर्प त्यत्रो राजा परीक्षितको मृत्युको कारण बन्यो। एउटा मरेको सर्प ऋषिको गलामा राखिदिएको कारणले राजा परीक्षितले 7 दिनभित्र सर्पले टोकेर मर्नुपर्ने त्यस्तो किसिमको अवस्था आइपर्यो। 7 दिनभित्र उहाँले पुराण सुन्नुभयो। सारा त्यो ठाउँ बनाइराखेको छ सिसै सिसाले घेरेर, कहीँबाट सर्प आउन नसक्ने, केही आउन हावा पनि छिर्न नसक्ने बनाइएको छ। आज 7 दिन पुरा हुँदैछ, पुराण पनि सक्यो, सप्ताह भनिन्छ, सप्ताह त्यहाँ चाहिँ पुराण भई सुरु भइसक्यो र उहाँले अब मुक्ति प्राप्त गर्ने बेला हुन लागेको छ। सैन्यहरू वरिपरि सारा बसेका छन्, कसरी मर्छन् त? एउटा ब्राह्मणले फुल लिएर आउनुभयो, म सप्ताह श्रवण गरेको ठाउँमा त्यहाँ गएर फुल अर्पण गर्छु, चढाउँछु भन्नुभयो। अनि सोधियो सबै गुरुहरूलाई, के छ, अरू केही त ल्याएको छैन, फुल लिएर आउनु भएको छ, फुल चढाउन दियो। त्यही फुलको थुङ्गोमा तक्षक नाग चाहिँ सानो किरो जस्तो भएर बस्नु भएको थियो र त्यो फुल चढाउने बित्तिकै त्यहाँबाट तक्षक नाग निक्ल्यो र त्यही तक्षक नागले टोकेर अनि राजा परीक्षितको मृत्यु भयो। भक्तहरू, बोलु श्रीमद् भागवत महापुराणको। यसै कारणले त्यो मृत्यु भएको कारणले उनका छोरा जन्मेजयले एउटा सर्पयज्ञ गरे। भागवतको दशौं स्कन्धमा आउँछ भक्तहरू यो कथा। सर्पयज्ञमा सारा संसारभरिका सर्पलाई होम्ने ब्राह्मणहरूले हवन गरेर स्वाहा स्वाहा गरे गरी सबै सर्पहरू डराए र तक्षक नाग पनि डराएर देवताका राजा इन्द्रकामा गएर बिन्ती गरे। अनि इन्द्रले भने तक्षक राजा तक्षक नाग पनि इन्द्रकामा पुगेको छ भन्ने कुरो जनमेजयले थाहा पाएर त्यो तक्षकलाई इन्द्रको त्यो हलचल गर्न लागेको छ भने इन्द्रको त्यो सिंहासन सहित इन्द्रासन सहित लिएर आएर होम गरिदिनु भनेर ब्राह्मणलाई अग्राएर अग्निको व्यवस्था गर्न लाग्नुभयो, अग्नि देवतालाई आह्वान गर्न लाग्नुभयो। अब यो कुरो देखेर देवताका गुरु वशिष्ठ ऋषिले आएर चाहिँ अनि जन्मेजयलाई भन्नुभयो, प्राणीहरूले मृत्यु, जन्म र मृत्यु भनेको आफ्नो प्रकृतिवश, प्रकृतिमा जे लेखिएको छ, यद भावी न तद भावी, भावी चेन्न तदन्यथा, जुन कुरो भावीले लेखेको छ छैटौँको दिनमा त्यो अन्यथा हुनु हुँदैन। त्यस कारण उनीहरूले पनि यसरी मर्नु हुँदैन, यी नागहरूलाई मार्नु हुँदैन, तिमीले बन्द गर यो यज्ञ। त्यसमा पनि तक्षक नाग त अमृत पिएको हुनाले तक्षकको वध गर्नु हुँदैन भनिदिनु भयो गुरुले। र जनमेजयले यज्ञ रोकेर ती यज्ञ नागहरूको चाहिँ रक्षा भएको छ। यो कथा, यसको इतिहास पहिले नै जोडियो भक्तहरू। त्यसैले यी सबै कर्महरू कहिले भएको थियो भन्दाखेरि पञ्चमी तिथिमा। यी सबै प्रसङ्गहरूसँग पञ्चमी तिथिको नाता जोडिएको हुनाले नाग पञ्चमी भनियो। नागहरूको पर्व पञ्चमी तिथि यो चाहिँ कहिले पर्छ भन्दा श्रावण शुक्ल पञ्चमी तिथि आजैको दिन पर्छ भक्तहरू। आज घर घर वैदिक सनातनीहरूका घर घरमा घरद्वारमा नागको भय नहोस्, नागले आतंक नगरून्, सर्प भयबाट चाहिँ मुक्ति होस्, बाल बच्चाहरूको रक्षा होस् भनेर नागको पूजा गरिन्छ। गाईको गोबर ल्याएर त्यहाँ राखिन्छ, चन्दन, सेतो अक्षता, दुबो अनि गाईको दुध, सेतो फुल, बेलपत्र, बेलदाना, धतुरोको फुल, धतुरो दाना, यी आदिले नागको पहिला पूजा गरिन्छ। कसै कसैले त नाग पञ्चमीको दिन विशेष पूजा रुद्री पनि गर्ने चलन छ भक्तहरू। र नागलाई पूजा गर्दा याद गर्नुपर्ने, कहिले पनि रातो फुल, रातो अक्षता, रातो टीका, अबिर, कपासको फुल, केतकी फुल र अनारको फुल चढाउनु हुँदैन भक्तहरू। गाईको दुध, लावा आदिले पूजा गर्नुपर्छ। आगोबाट नागको पत्र होस्, लेखिएको नाग होस् अथवा छिपाइएको नाग होस् अथवा नागको मूर्ति होस्, त्यसलाई टाढी राख्नुपर्छ। घर घरमा छेउछेउमा कसैले घरको छेउमै नागको स्थान राखेको हुन्छ, कसैले नागको मूर्ति बनाएर राखेको हुन्छ, त्यहाँ पनि सरसफाइ गरेर यही विधिले पूजा गर्ने।
यदि नागको स्थान नभएको, नागको मूर्ति नभयो, नागको पूजा गर्नु पर्यो भने के गर्ने त भन्दा माटोको नाग बनाउने अथवा चामलको पिठोको नाग बनाउने, त्यसलाई कुशको जिब्रो राखिदिने, कुशकै पुच्छर बनाइदिने, अनि मासको दानाको आँखा बनाएर एउटा नागको स्वरूप बनाएर त्यसको पूजा गर्नुपर्छ भक्तहरू। र नागलाई चिसो भोजन बनाएर दिनुपर्छ। भोग लगाउँदाखेरि चिसो भोजन, तातो दिनु हुँदैन। नाग पूजा गर्नेले अघिल्लो दिनदेखि चोखो खाएर राम्रो सब भक्तिभावपूर्वक बसेर यसरी पूजा गर्नुपर्छ। पूजा सकेपछि नागलाई लगेर अनि नदीमा बगाइदिनुपर्छ, हैन। नागको अब ज्येष्ठ मास, यो श्रावण महिनामा नागको मुख उत्तर, शिर उत्तर फर्केको हुन्छ। त्यसकारणले कर्ताले पूर्व फर्केर नागको पूजा गर्नुपर्छ। भदौ असोज कार्तिक पूर्वमा हुन्छ नागको शिर, जेठ असार श्रावणमा उत्तरपट्टि हुन्छ भने मङ्सिर पुस माघमा दक्षिणतिर फर्केको हुन्छ। फाल्गुन चैत वैशाखमा नागको शिर पश्चिममा हुन्छ भक्तहरू, हैन। नाग पूजा गर्नुभन्दा पहिला नागको प्रार्थना गर्नुपर्छ। उहाँलाई आउनुहोस्, बस्नुहोस्, यागक्ष यातिष्ठ यावत पूजाम करोमि तावतम सुस्थिरो भव सुप्रसन्नो सुवरदो भव भनेर आस्तिकस्य मुनेर्मति जगदानन्दकारिणी मध्ये मनसा देवी नागमातर नमोस्तुते, यसरी प्रार्थना गर्ने। यो मन्त्र नजान्नेले प्रार्थना गर्ने, हे नाग देवताहरू भनेर। अनि यो नागले हाम्रो काठमाडौँ नेपालमा विशेष गरेर घर घरमा गृहस्थीहरूका आदि वैदिक सनातनीहरूका घर घरमा नागको पूजा गरिन्छ। ब्राह्मणद्वारा अथवा स्वयंद्वारा नाग टाँसेर, हैन, दुबो चन्दन अक्षता राखेर, अझ घृतधारा त्यहाँ घिउको धारा लगाएर पनि तल यसरी अरू कपाल थापेर टाउकोमा थापेर विभिन्न विघ्न बाधा नहोस्, भय नहोस्, चोर भयो, शत्रु भयो, नाग भयो नहोस् भनेर त्यसरी पूजा गरिन्छ। काठमाडौँको नाग पोखरी, धापाखेल, नागदह, हैन, आदि गरिएका स्थानहरूमा त्यहाँ मेला लाग्छ। नागका मन्दिरहरू छन्, ती नाग मन्दिरबाटमा मेला लाग्छ। शेष नागले पृथ्वीलाई 1000 छिद्र बनाएर प्रकट हुनुभएको थियो। लक्ष्मणजी शेषको अवतार हुनुहुन्छ। भगवान रामचन्द्रजीको आज्ञाले लक्ष्मणले योग शक्तिद्वारा प्राण त्याग गरेर आफ्नो शेष रूपी स्वरूपले प्रकट हुनुभएको थियो। त्यसैले शेष नागको रूपमा लक्ष्मणलाई लिइन्छ। अनन्तु वासुकी शेष पद्मनाभ कम्बल शङ्खपालो धार्तराष्ट्र तक्षक कालियस्तथा। विभिन्न प्रकारका नागहरू छन्। आठ नाग, अष्टनागहरू के के हुन्छ भन्दा अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट, शङ्ख, अष्टौ नाग। यी आठवटा नाग भए। यिनको नाम सकेदेखि लिनु राम्रो हुन्छ। अब भगवान श्रीकृष्णले कालिय नागलाई, यमुनामा कालिय नाग बसेको थियो, सधैँ त्यहाँ देवताहरू स्नान गर्न जान्थे। देवताहरूलाई विषपान गरेर भयभीत बनाउँथ्यो, डराउ देखाउँथ्यो। एक दिन कृष्ण भगवान आफै जानुभयो कालिय नागलाई हेर्न, कस्तो रहेछ यो भनेर यसो हेर्नुभएको त भित्र पस्नुभयो कालिय नाग कदमको रूपमा माथि बसेर हाम फाल्नुभयो। त्यो भगवान जाने बित्तिकै कालिय नाग उताबाट आफ्ना फणा फिजाउँदै श्वास र फापा गर्दै भगवान कृष्णसँग क्रुद्ध रिसाएर आयो र विष छोडिदियो। अब बाहिर बस्नुभएको थियो नन्द बाबा आदि गोपहरू आदि बस्नुभएको थियो बाहिर, सबै डराउन थाले, ओहो काली नागले विष छोडिदियो। अनि पुच्छरले भगवानलाई चाहिँ बेरिदियो भक्तहरू। यो कथा श्रीमद् भागवत महापुराणमा आउँछ, दशौं स्कन्धको 34औं अध्यायमा यसको कथा आउँछ भक्तहरू। धेरैले सुन्नु भएको छ, तैपनि यो प्रसङ्ग आजको नागको प्रसङ्ग आएकोले मैले यहाँ अवगत गराएँ भक्तहरूलाई। र भगवानले त्यो शरीरलाई, आफ्नो शरीरलाई विशाल बनाइदिनु भयो, विराट बनाइदिने बित्तिकै त्यो नागलाई चाहिँ अत्यन्तै कष्ट भयो। त्यो त पीडाले छटपटिने थाल्यो। त्यो देखेर उनका नागका पत्नीहरू आएर भगवानसँग बिन्ती गरे, हे प्रभु, जगतका मालिक हुनुहुन्छ, अन्यायप्रति दण्ड दिनु त स्वाभाविक भए पनि हाम्रा पतिहरूलाई प्राणदान दिनुहोस्, अभयदान दिएर हाम्रो रक्षा गर्नुहोस् भनेर बिन्ती गरे नाग पत्नीहरूले। त्यसपछि भगवानले त्यसको फणामाथि चढ्नुभयो र उफ्रिएर नाच्दै वंशी बजाउन थाल्नुभयो भगवान, र अनि तिनलाई पनि मुक्त गरिदिनु भयो। यसरी भगवानले लीला गर्नुभएका पनि नागहरू हुनुहुन्छ।
शिवजीको कण्ठमा पनि नागको माला छ भक्तहरू। देवताका प्रिय हुनेछौ भनेर भनेको थियो नि, देवताका प्रिय किन भयो त भने भगवान कृष्णले पनि नागमाथि बसेर बाँसुरी बजाउनु भएको छ। नागको विभिन्न रूप छन्। अब भगवानले बाँसुरी बजाएको एउटा रूप हेरौँ हामीले यहाँ, नागको रूप यस्तो छ भगवानले बाँसुरी बजाएको। अनि नागमाथि बस्नु भएको नागकै शैया बनाएको यस्तो रूप छ भगवानको। विभिन्न आकृति छन् नागका, साना ठुला विभिन्न खालका नागहरू हुन्छन्। यो नाग पञ्चमीको दिन हस्तलिखित नागहरू पहिलो त के थियो भने हातले लेखिन्थे, हामी आफैले पनि स्वयं आफैले कलमले निगालो हुन्थ्यो, बाँसको निगालोको कलमले मसीदानीमा चोपेर नाग लेखिन्थ्यो पहिला पहिला भक्तहरू। अहिले चाहिँ यस्ता नाग आए, भगवानले बाँसुरी बजाउने नागको फणामाथि बसेर साना ठुला विभिन्न खालका नागहरू छापेछन्। त्यसरी हातले लेख्ने नाग एउटा थियो भने त्यसपछि अलिकति विकास हुँदै काठको फ्रेम बनाएर नागको आकृति बनाएर त्यसमा मसी राखेर त्यसमा छापेर निकालिने नागहरू पनि थिए। नेपाली कागजमा छापिन्थ्यो गाउँघरमा। यसरी विकसित हुँदै अहिले यसरी रङ्गी चङ्गी नागका रूपहरू भगवान्लाई हामीले मैले जुन कथा भने ती कथा अनुसारका नागहरू हामीले घर घरमा टाँस्छौँ नाग पञ्चमीको दिन। यसैले पनि नाग पञ्चमी अत्यन्तै प्रिय छ। यो तिथिको महत्त्व र यो नागसँग पञ्चमीको महत्त्व एउटा भयो। अर्को कुरो नागसँग देवताहरूको महत्त्व। अनि भगवान विष्णु भगवान पनि अहिले चतुर्मास छ भक्तहरू। शेष शैया नागकै शैयामा क्षीर सागरमा भगवान शयन गर्नुभएको छ विष्णु भगवान, जसलाई चतुर्मासा भनिन्छ। बोलु शेषशायी विष्णु भगवानको जय हो, नागराजाको जय हो। यसरी नागसँग हाम्रो मनुष्यहरूको देवताहरूको सबैको सम्बन्ध छ। त्यसले नागलाई मार्नु हुँदैन। नागलाई भेट्यो देख्यो भने काहीँ दर्शन गर्नुपर्छ। नागले यदि राम्रो गरिदियो भने फेरि त्यो घरमा सुख सम्पत्ति ऐश्वर्य सम्पूर्ण कुरो प्रदान गर्दछन्। त्यस कारण नागलाई पनि देवताले आफ्नो वाहन बनाउनु भएको छ, अब गहना बनाउनु भएको छ शिवजीले। नागको माला बाघैको छाला, बताउ शिव कैलाशको हालचाल। नागको माला बाघैको छाला, बताउ शिव कैलाशको हालचाल। बोलो साम्ब सदाशिव भगवानको जय हो, भगवान पशुपतिनाथको जय हो, जय जय श्री महादेव।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।